ल है साथीहरू, आज चाहिँ हामी बिदाको दिन अनि घुमघामको लागि चाहिँ बाहिरतिर निस्किन लागेको छौँ। विशेष गरेर आज हाम्रो घुम्ने सिटी भनेको चाहिँ रियाका सिटी हुनेछ है। र कतिजना साथीहरूले यो नाम सुन्नुभएको पनि होला, क्रोएसियाको रियाका सिटी कति साथीहरूले सुन्नुभएको छैन होला। र आज हाम्रो यो आजको भ्रमणसँगै चाहिँ हाम्रो साथीहरूलाई पनि हामी त्यहाँको भ्यू, रियाका सिटीको भ्यू चाहिँ देखाउँछौँ है। र अब यो चाहिँ मेरो आज भ्रमण गर्ने गाडी हो। र हेर्नु होला, म चाहिँ अब गाडी निकाल्न जाँदैछु क्या, होइन साथीहरू। अनि हाम्रो आजको यात्रा कहाँ रे कमल भाइ?
रियाका।
रियाका सिटी होइन?
हजुर।
हेप्पी हो नि?
हो।
घुम्न जानुको लागि?
हो।
ल है, त्यसो भए जाउँ है त।
हस्।
आज त अब गाडीहरू नि छुट्टीको दिन अलिक ऊ बाक्लै हुन्छ होला होइन?
खै त म नि पहिलोपल्ट।
ल ठिक छ। यात्रा। समुद्र एरिया भएपछि झन् धेरै जाडो हुने है। गाडी त आज पनि बाक्लो भयो, झन् छुट्टीको दिन भन्दाखेरि।
यो चाहिँ हाम्रो रियाका सिटीमा जति गाडीहरू आउँछ है, यो पार्किङ गर्ने ठाउँ हो। यहाँ पार्किङ गरिन्छ र आफ्नो एरियातिर यसो घुम्ने अनि गरिन्छ सबै साथीहरूले है। यस्तै हो पार्किङ एरिया, यस्तै छ यहाँको। यो चाहिँ रियाका सिटीको। ल हेर्नुहोस्, अब हाम्रो भ्रमण सुरु हुँदैछ र उहाँ चाहिँ मसँग आज घुम्न आउनु भएको साथी। हामी दुईजना, हामी धादिङै धादिङै हो, मेरो एकदम बेस्ट फ्रेन्ड।
कहाँ छ तम्बाकु सोक खुल्ला छ? किरण दाइको 20 युरो सकाइदिउँ भनेको तम्बाकु सोकमा गएर A1 SIM किन्न पऱ्यो क्या, भएन। लक गर्नु फेरि बिर्सेन।
ल आजको भ्रमण चाहिँ आजको टुर भनौँ न, अलिकति रमाइलो भइरहेको छ, मिल्छ। यो देखाउँ त, यो चाहिँ यहाँ रियाका सिटीको चाहिँ होइन, यो अहिले त जाडोको सिजन सुरु भइसक्यो। यता यता देखाउँ त यता है। अब के बस्नुहुन्छ, जाडोको सिजन, त्यो कारणले गर्दा मान्छेहरू त्यति यहाँ स्विमिङको लागि आउनुहुन्न। र गर्मी जब लाग्छ यो ठाउँ चाहिँ यति धेरै व्यस्त हुन्छ है। यो बोटहरू यति धेरै चलिराखेको देखिन्छ कि व्यापक मात्रामा चलिरहेको हुन्छ। अब अहिले चाहिँ त्यति धेरै छैन। यता सबै गाडीहरू यता पार्किङ गर्ने र अनि यो बोटहरूमा घुम्ने यस्तै नै छ। अलिकति अगाडि गयो भने चाहिँ यहाँ क्रोएसियामा जति फरेन व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले चाहिँ TRC card त्यहाँबाट लिन सक्नुहुन्छ। पुलिस स्टेसन पनि छ कि त्यहाँ, पुलिस स्टेसनबाट नै दिने भन्छ है। मलाई त्यति थाहा थिएन, भर्खरै भर्खरै आएको नौलो मान्छे, अहिले चाहिँ अलिकति ज्ञान भयो भएर अब आउने नयाँ साथीहरूलाई पनि सहज होस् कार्ड सार्डको लागि काम कुराहरू अगाडि बढाउन भनेर मैले चाहिँ अनि तपाईँहरूलाई यो जानकारी दिन खोजेको है त। कार्ड हजुर,
कहाँको बस स्टेसन हो?
यो
प्रमोद यहीँ कहाँ बस्छ? अघि नम्बर लिएको थिएँ प्रमोद।
कुन त्यहाँ अघि
ए बुढी ल्याएको मान्छे
ए यति हो र?
यहीँ बस्छ
ए फ्यामिली यता लिएर आने।
फोन है, फोन गरेर भेट्न आइहाल्छ।
ए होइन, भेट्ने भए फोन गरौँ न, अब पोसिबल छ भने के भएर।
धेरै खाइछ।
ल साथीहरू, हाम्रो आजको रियाका सिटीको भ्रमण चाहिँ सकिसकेको छ है। र हामी उता सबै घुमेर चाहिँ आउँदैछौँ, अब रुमतिर फर्किँदैछौँ।
के गरिरहेको
तपाईँहरूले पनि हेर्नु होला होइन, कति साथीहरू यहाँ आउन नपाउनु भएको भए पनि तपाईँहरूलाई यहाँको हाइवेको सिटीको र अन्य ठाउँहरूको बारेमा धेरै थोरै जानकारी होस् भन्ने हिसाबले चाहिँ आजको यस भिडियो हामीले बनाएका थियौँ। अनि हेरिसकेपछि के कस्तो लाग्यो है त्यो पनि कमेन्ट गर्नु होला नि। र अन्य केही कुराहरू सोध्नु मन छ भने चाहिँ सोध्नु पनि सक्नुहुन्छ। तपाईँहरूलाई यहाँको बारेमा अनि केही जिज्ञासा हुनसक्छ है, त्यो कुराहरू पनि सोध्नु होला है त।
मेला आउने
र यहाँको अन्य ठाउँहरूको भिडियो पछि पनि म लिएर आउने छु हजुरहरूको सामु चाहिँ है, म देखाउँछु नि है त साथीहरू। यस्तै छ अब क्रोएसियाको अवस्था है। हप्तामा 6 दिन मजाले काम गर्ने, एक दिन चाहिँ मजाले घुम्ने, यसरी टाइम पास गर्ने, दुःख सुख यस्तै नै छ।
अनि कलाकै हिँड्नु है।
ए यहाँ यो।